यो जीवनमा चाहिने त्यो स्वर्गका आशिष, यो जीवनको लागि जरुरत के छ म जान्दिनँ, हजुर जान्नुहुन्छ। परमात्मा कहाँ के राख्नु भएको छ मेरो लागि? परमेश्वर हजुरले भन्नुभएको छ, लाइन राखेर मैले महिमा राखेको छु, तिम्रो लागि उन्नति राखेको छु। ती लाइन बसेका महिमालाई धन्यवाद गर्दै आफ्नो पोल्टामा पार्दै गर्नु। तब दुखिरहेको रोग छ, पोलिरहेको छ, चर्किरहेको छ, गाह्रो भइरहेको छ, वचन खानुभयो, स्वाट्टै निको परमेश्वरले पारिसक्नु भएको छ। कस्तो अद्भुत गवाई, कस्तो अद्भुत महिमा परमात्मा पिताको। एउटा बाख्रामा, बाख्राको पाठामा, एउटा आँखाको निशानै नभएको ठाउँमा परमेश्वरलाई माग्नुभयो। 2-3 दिन पछाडि त त्यो बाख्राको पाठामा पनि के भयो त, आँखामा ज्योति कसले हालिदिनु भयो? परमेश्वरले हालिदिनु भयो। आखिरी बुझेर दिनुहुने को रहेछ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। एउटा पन्छीमा, एउटा पशुमा, एउटा कुखुरामा प्राण फुक्न सक्ने परमेश्वर, एउटा बाख्रामा जीवन दिन सक्ने परमेश्वर, उहाँकै मन्दिर, उहाँकै भवन, उहाँकै घर, उहाँकै सन्तान के हाम्रो लागि मागेको भन्दा बढ्ता गरेर आशिष दिनुहुन्न र? दिइसक्नुभयो, पाइसके। ग्रहण गरेकै दिनबाट परमेश्वर पिताले त्यो स्वर्गका सम्हाल्नै नसक्ने आशिषहरू हाम्रो जीवनमा पिताले दिइसक्नु भएको छ। तर आत्मामा मात्रै भएर त भएन, धन पनि दिनुभएको छ, सम्पत्ति पनि दिनुभएको छ, पद पनि दिनुभएको छ, प्रतिष्ठा पनि दिनुभएको छ, तुच्छ पार्नेहरूको अगाडि उच्च पनि पार्नु भएको छ। अब आत्मामा मात्रै भएर त भएन, आँखाले देखिने गरी चाहियो त, आँखाले देखिने गरी चाहियो त परमेश्वरलाई धन्यवाद गर्नु। धन चाहिएको छ, धन्यवाद पिता, धनी ईश्वरको सन्तानमा मलाई पनि धनी बनाइसक्नुभयो, धन्यवाद पिता भइसक्यो भनेर असल मनले बिउ रोप्नुभयो। सही वचन,